पैसालाई हटौराको झन्डा बोक्ने, पैसाले मान्छे काट्ने, हटौरालाई ठग्ने गरेर चाहिँ यो देशलाई खतम पारिसक्यो। यस्तो पनि काम गर्नुहुन्छ यहाँ?
त्यसलाई पो विरोध गर्ने हो त।
अनि अहिले 1200 जनाले खाइरहेको छ त मान्छेलाई किन दुःख भएन? त्यो सोच्नु परेन। यो देशको जनताको सम्पत्ति लुटेर खाएछ 1200 जनाको, उसको बाउको सम्पत्ति हो त 1200 जनाको,
खायो
2020 सालदेखि राजा महेन्द्रले चाहिँ विदेशीहरूलाई नागरिकता दिन पाइँदैन भनेर
हामीहरूको सम्पत्ति होइन, हामीहरूको करको होइन, उसको सम्पत्ति हो।
पाइँदैन
राजाले गर्दा जनतालाई दुःख भयो, राजालाई हटाइदियो।
खारेज गरे हो कि होइन? अनि त्यस्तो मान्छेलाई विरोध गर्ने।
होइन, गएर यस्तो हुन्छ कार्यक्रम
1300 जना सांसद बसी बसी कुर्सीमा खाइरहेछ,
यस्तो हुन्छ क्या दाइ, कार्यक्रम बिथोल्नलाई राम्रो हुँदै गर्दाखेरि कहिलेकाहीँ नराम्रो मान्छे पनि छिरेर त्यो भड्काइदिन खोज्छ क्या, त्यो कुरा हामीले बुझ्नुपर्छ क्या।
हो, त्यही भनेको मैले त्यही भनेको हो।
हो कि राम्रो हुँदा हुँदै कहिलेकाहीँ बिथोल्ने मान्छेहरू छिरिहाल्छ कि के गर्ने त?
पऱ्यो नि, जान्नु पऱ्यो नि।
बिथोलिदियो के गर्ने? कुरो हामी अझै यसरी हामी फुट्यो भने हामी त्यो कमजोर देखिन्छ क्या, हामी जाउँ उतैतिर जाउँ, हामी कमजोर देखिन्छ। छोड, कोही कोही भाइरस छिराइदिइहाल्छ नि बिगार्नलाई हामीलाई, हो कि होइन? राजनीति
हो, आज देश तपाईँको तहस नहस हुँदै गइसके।
राम्रो निर्णय लिएर आएको तर यो कुरा चाहिँ जनता भड्काउने कुरा बोल्छ यिनीहरू।
महेन्द्र सरकारको जस्तो विरोध गर्ने यहाँ महेन्द्र सरकार स्वार्थी हो, यो होइन नि।
देश बनाउँदैन।
ठिकै छ, ठिकै छ, जे बोल्नु छ बोल्नु दिनु, एकैछिन एकैछिन एकैछिन, जे बोल्नु छ बोल्नु दिनु।
अहिले होइन, अहिले चाहिँ हामी चाहिँ खासमा हामी नेपालीहरूलाई हामीलाई हो कि होइन?
हाम्रो कुरा त
राजनीति भनेकै त्यही हो। त्यही भएर त यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेका छन्, यस्तै बिचौलियाहरू हामीलाई नेपाली बिचमै विभाजित पारिदिन्छ अनि हामी चाहिँ बोल्न सक्दैनौँ।
सबभन्दा पहिला धर्मलाई प्रहार गर्यो, धर्म प्रहार पछि सेनालाई प्रहार गर्यो, त्यसपछि जनतालाई प्रहार गर्यो, त्यसपछि राज संस्थालाई प्रहार, अहिले जनतालाई
उता जानु पर्ला।
जनताको अधिकार, जनताको अधिकार
अहिले हामी भ्रष्टाचारको लागि लड्न आएको के त, अरू त केही छोड्दिनँ। अहिले हामी भ्रष्टाचारको लड्न आएको होइन,
उतै जाउँ
सुरक्षा गर्ने
अरू कसको मनमा के छ
जाउँ हामी।
हाम्रो नागरिकतै खत्तम भइसक्यो भने चाहिँ आज यो नेताहरूलाई चाहिँ मान्छे हामी किन मान्छे यो नेताहरूलाई?
गर्दाखेरि हामी नेपाली एक हुनुपर्छ। हाम्रो लागि राजा मात्रै हुन्छ। हेर्नुहोस्, यो देशको माया गर्ने कुनै दलले सम्पूर्ण नेपालीलाई समेट्न सक्दैन नि। एमाले भए अलिकति, काङ्ग्रेस अलिकति, माओवादी अलिकति भएर त हुँदैन नि। सम्पूर्ण नेपालीको पिता म भनेको राजा नै हो के। त्यसकारण राजालाई हामीले अपवाद नबनाउँ। राजा रहे नेपाल रहन्छ, राजा नभए नेपाल रहँदैन।
दाइ, हामी अहिले भ्रष्टाचारको लागि आएको होइन, राजा साजा छुट्टै होला होइन, अहिले हामी भ्रष्टाचारको लागि लड्न आएको दाइ।
गर्नु न, हामीले के भनेको छ त? हामीले यो साथीले कुरा गर्न नपाउने।
पाउँछ पाउँछ, एकैछिन जे बोल्नु छ बोल्नु दिनु, एकैछिन एकैछिन एकैछिन, जे बोल्नु छ बोल्नु दिनु।
अहिले होइन, अहिले चाहिँ हामी चाहिँ खासमा हामी नेपालीहरू चाहिँ उनीहरूको विरुद्धमा, हामीले जुन सरकारको विरुद्धमा त्यसको विरुद्धमा त लड्नु पर्ने छ।
हाम्रो कुरा त
अब हामी एकजुट हुनु, तर हाम्रो बिच कस्तो भइरहेछ, अलिक कोही कोही मान्छेको कारण हामी आफैमा फुटेर भएन नि त। आज हामी एक हुनलाई यो आन्दोलन गरिरहेछौँ, मिल्नलाई खोजिरहेछौँ, त्यही फुटेकै कारण त आज यस्तो भएको हो नि। हो, त्यसलाई मिनिमम
देश यस्तो हालत भइसक्यो, संरक्षण गर्ने कोही व्यक्ति छ हाम्रै? कोही छ भन्नुहोस् तपाईँहरूलाई?
सार्वजनिक ठाउँमा आएर बुझ्नुभयो, सार्वजनिक ठाउँमा आएर बोल्दाखेरि हो, यहाँ त कुनै पक्षको मान्छे मात्रै छैन नि, यहाँ त सम्पूर्ण नागरिक छन् नि।
तपाईँलाई समाचारले त भक्कु लिएर चाहिँ जेलभित्र तपाईँलाई छुट्याउने मान्छे कोही आउँछ यहाँ?
हो, सम्पूर्ण नेपालीले खोजेको कुरा के आज?
हाम्रो छत्र छाया भनेको राज संस्था हो, राज संस्थाले सबै बचाइराखेको चिज हो।
यदि यो गणतन्त्र नै ठिक थियो भने, गणतन्त्र नै ठिक थियो भने तपाईँ हामी आज यहाँ जम्मा हुनुपर्ने कुनै आवश्यक थिएन नि।
राज संस्थाको जरै उखेलेपछि उस्तै राष्ट्रवादीहरू आउँछ यहाँ।
हो, त्यो खोज्नको लागि हामी यहाँ उपस्थित भएपछि राजाकै विरोध हुन्छ भने त हामी सहन सक्दैनौँ नि यो कुरा।
विरोध चाहिँ हुनु भएन, कसैको पनि यहाँ विरोध गर्नु जसले नराम्रो गरेको
भएन।
दिनुभयो त प्रजातन्त्रपछि लोकतन्त्र 62-63मा तपाईँहरूले 12 बुँदे दिल्ली सम्झौता इन्डो वेस्टको चाहिँ मतलब मान्यतामा तपाईँहरूले घुसपैठ गरेर ल्याउनु भयो, त्यसलाई गणतन्त्र भन्नुभयो। त्यो गणतन्त्र लोकतन्त्र यही हो त। तपाईँलाई म भन्छु, लोकतन्त्र भनेको जनताद्वारा जनताले जनताको निमित्त गरिने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तर दलद्वारा दलले दलका हुक्केलाई गरिने शासन व्यवस्था लोकतन्त्र अहिले परिभाषित भएको छ। आज हुक्के उनीहरूका बैठकीहरू उनीहरूका वरिपरि छन्, उनीहरूको पार्टी सदस्य बाहिरको मान्छेले त्यहाँ प्रवेश पाउँदैन। कस्तो लोकतन्त्र यो? के यसलाई लोकतन्त्र मान्ने हामीले? हेर्नुहोस्, सिंहदरबारमा सिंह बस्दा मात्रै पशु आउँछ, सियाल बसेपछि त त्यहाँ केबाट न्याय हुन्छ होला? आज स्याल बसेको अनुभूति हामीलाई भइरहेको छ। किनभने आज नागरिकहरूले लोकतन्त्रको चटनी पाएका छैनन्, लुटिएका छन्। आज एनसेलले भन्दैछ, प्रमाण हेर्नुहोस्, एनसेल के भन्छ, मैले तिर्नुपर्ने कर 10 अरब गरेर शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई दिएँ, अब म त्यो फिर्ता आएपछि कर तिर्छु भन्छ एनसेल। ल भन्नुहोस् त, यी लुटेरा हुन् कि होइन? ल प्रमाण एनसेलले आफै बोलिरहेको छ। त्यसैले यी लुटेराका पछि तपाईँहरू मक्ख परेर नहिँड्नुहोस्। आज नागरिकता विधेयक संसदमा छ, संसदमा छलफल छैन, जनताका प्रतिनिधि मार्फत छलफलै भएको छैन। तर रामबहादुर थापा बादल, जो अघि हाम्रो ज्ञानेन्द्र साईजीले भन्नुभयो, 2 भोट पनि नलिएका मान्छे, टिपेर आएका मान्छेले के गरे थाहा छ? परिपत्र गरेर नागरिकता देऊ भने। नागरिकता जस्तो संवेदनशील कुरा जो हामी हिमवत खण्डमा छौँ, संसारका सबैभन्दा सभ्यताको अग्रज भूमि भनेको यो हिमवत खण्ड हो। हिमवत खण्डले सबैलाई शिक्षा दिएको छ, वेद यहाँबाट गएको छ, आचार संहिता यहाँबाट गएको छ। त्यस्तो ठाउँका हामी, यस्तो हिमवत खण्डका हामी नागरिकहरू, ऋषिमुनिका सन्तानहरू, लाज हुँदैन तिमीहरूलाई नागरिकता जाने मसला बेचे जस्तो, चटपटे बेचे जस्तो बेच्न? त्यसैले गर्दा म के भन्छु भनेदेखि केपी ओलीजी, तपाईँ विधिको शासनमा हुनुहुन्न, तपाईँले मेरो सरकार भन्नुभयो र हिजोको राणाशाही धगधगे हामीलाई दिनुभयो। तपाईँलाई मेरो सरकार भनेर चुनेर पठाएका होइनौँ, तपाईँले विधिको शासन ल्याउनुहुन्छ भनेर हामीले चुनेर पठाएका थियौँ। तर मेरो सरकार बनाउनुहुन्थ्यो त हिजै थियो त म मेरो सरकार। त्यसैले म अन्त्यमा यहाँहरू समक्ष के एउटा गजल भनेर अनुमति माग्दछु, गजल प्रस्तुत गर्न गइरहेको छु। दण्डहीनता झाँगिएर उकुस मुकुस हुन थाल्यो, दण्डहीनता झाँगिएर उकुस मुकुस हुन थाल्यो, अपनत्व हिजै बेचे पश्चाताप रुन थाल्यो, व्यथिति र कुसंस्कार हो सिङ्गो मुलुक फसेपछि, नेपालीलाई वज्र परो गणतन्त्र आएपछि। म आउँदैन, म आएको छैन, म निस्वार्थ। गाउँ बेसी बाँझै बसो उमेर, गाउँ बेसी बाँझै बसो उमेर भएका खाडीतिर, बुढाबुढी कुना बस्छन् चङ्खे लुटार केन्द्रतिर, एयरपोर्टमा हात्ती छिर्छ डन र तस्कर पसेपछि, सिङ्गो देशमा वज्र परो गणतन्त्र आएपछि। न्याय मारे देउता मारे नेपालीपन हराएछ, विदेशीको एजेन्डा छ भाषा भेष हराएछ, सभ्यतालाई बेचबिखाएर युरो डलर पाएपछि ठुलै आपद आइलाग्यो गणतन्त्र आएपछि। धन्यवाद।
धन्यवाद। आदरणीय साथीहरू, अब हामी हाम्रो कार्यक्रमलाई यो नागरिक आन्दोलन
हो, आज देश तपाईँको तहस नहस हुँदै गइसक्यो। महेन्द्र सरकारको जस्तो विरोध गर्ने यहाँ महेन्द्र सरकार स्वार्थी
तर यो कुरा चाहिँ जनता भड्काउने कुरा बोल्छ यिनीहरू।
यो होइन नि।
ठिकै छ, ठिकै छ, जे बोल्नु छ बोल्नु दिनु, एकैछिन एकैछिन एकैछिन, जे बोल्नु छ बोल्नु दिनु, हाम्रो कुरा त
अहिले होइन, अहिले चाहिँ हामी चाहिँ खासमा हामी नेपालीहरू चाहिँ उनीहरूको विरुद्धमा हामीले जुन सरकारको विरुद्धमा त्यसको विरुद्धमा लड्नुपर्ने छ। अब हामी एकजुट हुनु, तर हाम्रो बिच कस्तो भइरहेछ, अलिक कोही कोही मान्छेको कारण हामी आफैमा फुटेर भएन नि त। आज हामी एक हुनलाई यो आन्दोलन गरिरहेछौँ, मिल्नलाई खोजिरहेछौँ, त्यही फुटेकै कारण त आज यस्तो भएको हो नि। हो, त्यसलाई मिनिमम
देश यस्तो हालत भइसक्यो, संरक्षण गर्ने कोही व्यक्ति छ हाम्रै? कोही छ भन्नु तपाईँहरूलाई?
सार्वजनिक ठाउँमा आएर भन्नुभयो, सार्वजनिक ठाउँमा आएर बोल्दाखेरि हो, यहाँ त कुनै पक्षको मान्छे मात्रै छैन नि, यहाँ त सम्पूर्ण नागरिक छन् नि।
तपाईँलाई सभाचारले त भक्कु मान्छे लिएर चाहिँ जेल तपाईँलाई छुट्याउने मान्छे कोही आउँछ यहाँ?
हो, सम्पूर्ण नेपालीले खोजेको कुरा के आज?
हाम्रो छत्र छाया भनेको राजसंस्था हो, राजसंस्थाले सबै बचाइराखेको थियो।
यदि यो गणतन्त्र नै ठिक थियो भने, गणतन्त्र नै ठिक थियो भने तपाईँ हामी आज यहाँ जम्मा हुनुपर्ने कुनै आवश्यक थिएन नि।
तर राजसंस्थाको जरै उखालेपछि जस्तो पारीहरू आउँछ यहाँ।
हो, त्यो खोज्नको लागि हामी यहाँ उपस्थित भएपछि राजाकै विरोध हुन्छ भने त हामी सहन सक्दैनौँ नि यो कुरा।
विरोध चाहिँ हुनु भएन क्या, भएन।
भएन।
कसैको पनि यहाँ विरोध गर्न, जसले नराम्रो गरेको छ त्यसलाई पो विरोध गर्ने हो त।
राजाले एउटा तलब खान्थ्यो त मान्छेलाई दुःख भयो, अनि अहिले 1200 जनाले खाइरहेको छ त मान्छेलाई किन दुःख भएन?
हो,
त्यो सोच्नु परेन। त्यो देशको जनताको सम्पत्ति लुटेर खाएछ 1200 जनाको, उसको बाउको सम्पत्ति हो त 1200
हो,
खायो
जनाको, हामीहरूको सम्पत्ति होइन, हामीहरूको कर तिरे होइन, उसको सम्पत्ति हो।
2020 सालदेखि राजा महेन्द्रले चाहिँ विदेशीहरूलाई नागरिकत्व दिन पाइँदैन भनेर खारेज गरे हो कि
पाइँदैन भनेको हो।
2 लाख रुपियाँ त जनतालाई दुःख भयो,
होइन? अनि त्यस्तो मान्छे
कार्यक्रम यस्तो हुन्छ क्या, कार्यक्रम बिथोल्नलाई राम्रो हुँदै गर्दाखेरि कहिलेकाहीँ नराम्रो मान्छे पनि छिरेर त्यो भड्काइदिन खोज्छ क्या। त्यो कुरा हामीले बुझ्नुपर्छ क्या। राम्रो हुँदा हुँदै कहिलेकाहीँ बिथोल्ने मान्छेहरू छिरिहाल्छ कि के गर्ने त? के गर्ने? यसरी हामी फुट्यो भने हामी त्यो कमजोर देखिन्छ क्या, हामी जम उतैतिर जाउँ, हामी कमजोर देखिन्छ। कोही कोही भाइरस छिराइदिइहाल्छ नि बिगार्नलाई हामीलाई, हो कि होइन? राजनीति भनेकै त्यही हो। त्यही भएर त यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेका छन्। यस्तै काम हामीलाई नेपाली बिचमै विभाजित पारिदिन्छ अनि हामी चाहिँ बोल्न सक्दैनौँ।
जनतालाई प्रहार गर्यो, त्यसपछि जनतालाई प्रहार गर्यो, त्यसपछि राजसंस्थालाई प्रहार गर्यो। अहिले जनतालाई
अहिले हामी भ्रष्टाचारको लागि लड्न आएको के त, अरू त केही छोड्दिनँ। अहिले हामी भ्रष्टाचारको लड्न आएको होइन, अरू कसको मनमा के छ
जाउँ हामी।
हाम्रो नागरिकतै खत्तम भइसक्यो भने यो नेताहरूलाई चाहिँ मान्छे हामी किन मान्छे यो नेताहरूलाई?
हामी सबै उतै जाउँ।
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि।
सबै दलको झन्डा बोक्ने, पैसा र हटौराको झन्डा बोक्ने, मान्छेले मान्छे काट्ने, हटौराले ठग्ने गरेर यो देशलाई खतम पार्छ। यस्तो पनि काम गर्नुहुन्छ या?
हजुर हजुर, त्यसले गर्दा।